छोराहरू छन्?
सब छ,
यता आउनु, यता आउनु, यता आउनु।
यता यता
सब छ घरमा?
यो
सब छ?
सब छ।
दर्शकबिन, करिब बेलुकीको करिब 8:30 बजेतिर हामी कटारीबाट इटरी आउने क्रममा हामीले इचोल भन्ने ठाउँमा एकजना वृद्ध यसरी बाटोमा हिँड्दै गर्दा भेटेका थियौँ। हामी बाटोमा आउँदै गर्दा बिच रोडमा हिँड्दै गरेका यी वृद्ध बुबालाई हाम्रो सवारी साधनले झन्डै ठोकिन आँटेको थियो, तर हामीले ब्रेक लगाइसके पछाडि उहाँलाई बचाउन सफल भयौँ। त्यस पछाडि हामीले साइड काटेर लग्दाखेरि मभन्दा पछाडि आउने अर्को बाइकले फेरि झन्डै ठोक्यो। त्यो बाइकले पनि साइड लगाएर लगिसके पछाडि अर्को कारले त ठोक्नै लागेको थियो, तर हामीले अगाडिबाट रोक्यौँ। त्यस पछाडि यी बुबालाई हामीले यतिखेर साइडमा राखेका छौँ। यी बुबा को हुनुहुन्छ, कहाँबाट आउनुभयो थाहा छैन। हामी उहाँसँग सोध्ने प्रयास गरेका छौँ। उहाँले आफ्नो नाम मानपुर चौधरी बताउनु भएको छ, तर ठेगाना हामीले केही बुझ्न सकेका छैनौँ। यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, तपाईँहरूले कतै उहाँको विषयमा केही बुझ्नुहुन्छ अथवा हेर्नुहोला राम्रोसँग कहाँको वृद्ध बुवा हुनुहुन्छ, उहाँको आफ्नो आफन्तले खोज्दै हुनुहुन्छ कि खोज्नु हुनुहुन्न, उहाँको अवस्था कस्तो हो, उहाँको ब्याकग्राउन्ड के हो भन्ने कुरा हामीलाई केही थाहा नभएको अवस्थाको कारण हामीले यतिखेर नजिकैको प्रहरी कार्यालय पक्कलीमा जिम्मा दिएका छौँ। स्थानीय एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ प्रहरीलाई सम्पर्क गरेर यतिखेर प्रहरीको जिम्मा दिनुभएको छ। पक्कै पनि भोलि यदि उहाँको आफन्तहरूले यो भिडियो देख्नुभयो भने कृपया तपाईँहरू पक्कली प्रहरी चौकीमा जान सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूले बुवालाई रिसिभ गर्न सक्नुहुन्छ, बुवालाई आफ्नो ठाउँमा लिएर जान सक्नुहुनेछ। के नाम हो बुवा, के नाम हो?
कस्तो हुन्छ त्यस्तो।
नाम के नाम?
मानपुर, मानपुर चौधरी।
भारपुर चौधरी,
मानपुर चौधरी।
मानपुर चौधरी। घर कहाँ हो?
उहाँ उयो दाइलाई सोधौँ न।
जाउ त पुलिस कहाँनिर छ यसो सोधौँ। घर कहाँ हो बुवा? घर कहाँ? इचोल। इचोल। कति वर्ष पुग्नुभयो?
थोरै छ।
100, 100?
कहाँ छ?
उहाँलाई चिन्नुहुन्छ?
यो बिच बिचबाट हिँड्नु हुँदो रहेछ।
झन्डै हाम्रोमा नि ठोकियो, अर्को गाडीले पनि झन्डै ठोकिदियो,
कहाँ हो सर,
कति छ घर?
कहाँ हो घर भन्नु त?
घर कतै छ घर?
कहाँ छ?
नै तोर घर कतै छ? घर थाहा नै छ?
सधैँ छ।
नै घर कतै छ क्या? अपन घर कतै छ तोर घर?
खबर घर
थाहा नै छ? बोल्नै आएको छ।
यहाँ प्रहरीलाई कल गरिदिँदा हुँदैन?
हुन्छ भएन।
कल गरिदिनुहोस् न प्रहरीलाई।
कहाँ हो घर अनि?
घर छ यता।
ए बुढो कहाँबाट आएको त?
अन्त झन्डै कारले हान्यो क्या, बाइकले पनि झन्डै हान्यो, कारले पनि झन्डै हान्यो।
झन्डै हाम्रो बाइकले ठोक्यो, अर्को गाडीले पनि झन्डै ठोक्यो, दुईवटा बाइकले एउटा गाडीले, केही थाहा भएन है।
लगिदिनु।
अब प्रहरीलाई कल गरिदिनु ल। दर्शकबिन, यतिखेर हामी यो चतरा टु इटरीको रोडमा छौँ र यहाँ चाहिँ एकजना बुवा फेला पर्नु भएको छ। यतिखेर रातको करिब 8:30 बजिसकेको छ बेलुकीको, र उहाँलाई चाहिँ हामी आउने क्रममा झन्डै उहाँलाई नदेखेर रोडको बिचमा हिँड्दै हुनुहुन्थ्यो र उहाँलाई झन्डै ठोक्यो, हाम्रो बाइकले झन्डै ठोकिसके पछाडि साइड लगाइयो। त्यस पछाडि हेर्दाखेरि अर्को मभन्दा पछाडि आउने बाइकले पनि झन्डै ठोकिदियो, त्यस पछाडि पनि आउने अर्को कारले पनि झन्डै ठोक्यो। त्यस पछाडि हामीले रोकेर उहाँलाई अलिक साइडमा लिएका छौँ। उहाँले आफ्नो नाम के चौधरी भन्नु, मानबहादुर चौधरी कि के चौधरी भन्नुभयो, तर ठेगाना चाहिँ भन्नु
के चौधरी भन्नुभयो बुवा? तपाईँको नाम के हो?
मानपुर चौधरी।
मानपुर चौधरी।
मानपुर चौधरी। मानपुर चौधरी भन्ने चाहिँ बुवा यहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँ चाहिँ यो बिच सडकमा, बिच बाटोमा चाहिँ हिँडिरहेको चाहिँ हामीले फेला पारेको छौँ।
यदि तपाईँहरूले चाहिँ कसैको चाहिँ उहाँको पक्कै पनि परिवार होला, छोरा होला होइन, उहाँको छोरी होला, तपाईँहरूले यो भिडियो देख्नुभएको खण्डमा सम्पर्क गर्नुहोला, किनकि यस्तो चाहिँ अवस्थामा, वृद्ध अवस्थामा चाहिँ यसरी सडक सडक हिँडिरहेको हामीले यहाँ भेटाएका छौँ।
कसैले चिन्नुहुन्छ भने सम्पर्क गरिदिनु होला।
र यहाँ अहिले भर्खरै मोटर बाइक कारहरूले झन्डै हानेको छ, किनकि यस्तो अवस्था भइसकेको बुवाको एकदम यहाँ बिजोग छ। र यहाँ हामी सरलाई पनि यहीँ को सरलाई पनि हामीले यहाँनिर चाहिँ सहयोगको लागि हामीले बोलाएका छौँ, उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ।
यहाँ हुनुहुँदो रहेछ उहाँ घरको
र यो ठ्याक्कै सर यो कुन ठाउँ पर्यो? यो बक्लौरी
यो बक्लोर इचोल इचोल इचोल
इचोल
इचोल चोक
चोक।
इचोल चोक।
ठ्याक्कै यो चाहिँ त्यो मेन हाइवेमा भनौँ न होइन, मेन हाइवेमा चाहिँ यस्तो अवस्थामा चाहिँ हिँडिरहेको देखियो।
हजुर
यस्तरी बाइक आउँछ स्पिड, अनि हामी पनि यस्तरी स्पिड आइरहेको थियौँ क्या, यस्तरी अनि ठोकेर हिँड्दैन।
झन्डै नि हो यहाँनिर कारले झन्डै हान्यो, यस्तो बाइक आउँछ अनि।
आम्मामामामा, यो त 100 भन्दा माथि छ होला यो बाइक।
नमस्कार सर, नमस्कार। यहाँ एकजना बुढो वृद्ध बुढो मान्छे चाहिँ नि यो बाटोमा हिँडिरहेछ। नाम चाहिँ भन्नुहुन्छ, तर अब बिच बिच बाटोमा हिँडेछ, झन्डै गाडीले बाइकले झन्डै हानिरहेछ। कहाँ हो के हो ठेगाना के लोकेसन बताउँदैन। धेरै बुढो मान्छे छ, 90-80 वर्ष, लट्ठी टेकेर बिच रोडमा हिँडिरहेछ। यो मान्छेलाई मारिदिनु बेर लाउँदैन, राति यसरी छोडिदियो भने होइन। यसलाई के गरेर उद्धार गर्नुपर्ने हो? अब यता इलाका प्रहरी कार्यालयमा त्यसलाई राखिदिने हुन्छ कि के गर्नु होइन? कतै के अब यसको होलिया जारी गरिदिनु पर्यो नि त कतै। अब आश्रम त अब चत्रै पुऱ्याउनु पर्छ। के गर्नु त इन्सपेक्टर साहब? अनि मेरो त अब यहाँ गाडी पनि छैन, बाइक मात्रै छ मेरो। मेरै घर अगाडि भन्दा पनि हुन्छ इन्सपेक्टर साहब। ए हुन्छ सर, हुन्छ। ल गाडी आउँछ सर? ए ल सर। के हुन्छ त, भएन भने त्यहाँ पक्ली आश्रममा लगेर राखिदिँदा पनि हुन्छ। त्यो हाम्रो इलाका प्रहरी कार्यालयदेखि अगाडि काइन्छ पुलपारी नजिकै छ त त्यहीँ छ, सबै त्यहाँ कन्ट्याक्टै छ सर। बुढो मान्छे छ, अब यसरी लाबारी चाहिँ छोड्दैन सर यो पक्कै पनि। यहाँ हुन्छ सोध्दैछु मान्छे नाम चाहिँ अलिकति भन्नुहुन्छ, मानपुरे मानपुरे के भन्नुहुन्छ? ल ए हुन्छ सर, हस्। मोबाइलले पठाइदिनु न गाडी नै, बिचरा यो बुढो बाइकमा चढ्छ चढ्न सक्ने अवस्था छ। हस् सर, हस्।
यस्तो अवस्था छ।
ल गाडी लिएर आउनु सर।
ए
ल हामी त्यतिन्जेलसम्म यहाँ बस्छौँ होइन। अब बुवा कतैतिर जानुहुन्छ कि होइन, अब जानुहुन्छ होला।
भरे रोडतिर जानु भने त बिजोग हुन्छ फेरि।
यहाँ हेर्दै हेर्दै क्या यस्तो झन्डै नै कारले यत्तिकोमा के।
झन्डै मैले यतिमै कटाएँ।
अब यस्तो वृद्ध बुवा हुनुहुन्छ होइन। अब हाम्रो हस् सर, हस्
आइहाल्छ, म बाइक थन्काएर आउँछु त ल।
हुन्छ हुन्छ,
सर पनि आउनुहोस् है। हस्, धन्यवाद। उहाँ सरले पनि अहिले भर्खर इन्सपेक्टर साहबलाई चाहिँ फोन गरिसक्नु भएको छ र प्रहरी प्रशासन अहिले यति बेला आउँदैछ यहाँनिर।
बस्नु बस्नु बुवा, बस्नु बस्नु ल।
र इन्सपेक्टर साहबले भनेअनुसार उहाँ अब आएपछि चाहिँ उहाँको चाहिँ उद्धार हुनेछ र उहाँलाई एक ठाउँ लगेर चाहिँ राख्नुहुनेछ। र हामी मानवताको धर्म यही हो। हेर्नुहोस् अहिले भर्खरै चाहिँ झन्डै ज्यान गएको छ, यसरी नै ज्यान जाने हो यी मान्छेहरू यसरी वृद्धकालमा यसरी सडक सडक हिँडिरहेको हामीले देख्छौँ। र भर्खरै हेर्नुहोस्, यी हेर्नुहोस् त, यी यस्ता बुढा भएका जुन डाँडापारीका घाम जस्तै भइसकेका बुवालाई झन्डै नै यहाँनिर कारले हान्यो र मोटर बाइकले पनि झन्डै हान्यो। र यस्तो हेर्नुहोस् त, यस्तो यो दृश्यमा यस्तो लोरीहरू हिँडिरहेको छ, यस्तो बिच सडक बाटो बाटोमा हिँडिरहेको देख्यौँ हामीले। र अब यो मौसमको जाडोको मौसम छ, अब चिसो ठाउँमा कतै गएर सुत्ला र ढुसीहरू पनि लागिरहेको हुन्छ र कुहिरोहरू पनि लागिरहेको हुन्छ।
एउटा स्वेटर चाहिँ बोक्नु भएको रहेछ, झोला बोक्नु भएको रहेछ।
ती कुहिरोहरूले चाहिँ प्रष्टसँगले ती बालाई देखिँदैन र रोडमा यसरी हेर्नुहोस् त जुनै गाडीले पनि हान्नु सक्छ र ज्यान जानु सक्छ दर्शकवृन्द। त्यसै कारणले यो भिडियो सक्दो सेयर गरिदिनु होला। र अहिले इलाका प्रहरी कार्यालयमा लानुहुनेछ र भोलि गएर उहाँको आफ्ना आफन्त पक्कै पनि हुनुहुन्छ होला, उहाँले हामीलाई सम्पर्क गर्दा हुन्छ यो स्क्रिनको नम्बरमा। र यहाँका इलाका प्रहरी कार्यालयमा गएर आफ्नो मान्छे बुझ्दा हुन्छ। यहाँको ठ्याक्कै इलाका प्रहरी कार्यालय थाहा छ तपाईँलाई?
इटरी। अब उहाँलाई लाने चाहिँ कि त चतरा हो कि पक्कली आश्रममा हो।
इटरीबाटै आउने हो त? हजुर, ठ्याक्कै त्यहाँनिर गएर तपाईँको आफ्नो मान्छेले बुझ्दा हुन्छ। हेर्नुहोस् त, यी बाको अवस्था यस्तो छ, हेर्नुहोस् यति बेला जाडो भइरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले यहाँ फेला पारेको छौँ।
हामी नै थरथर काम्ने अवस्था भएको छ।
हामी नै यति बेला थरथर कामिरहेको छौँ। र यी बुवालाई कस्तो होला त, हेर्नुहोस् त, एकदम चाहिँ शरीर पनि घटेर चाहिँ गइसकेको छ होइन।
अनुहार यता गर्न बाबा, अनुहार गर्नु ल, यसरी बस्नु
बुवाले अनुहार
हजुर,
ल, अनुहार हेर्नु, हात तर्कर।
र पक्कै पनि यो अनुहार
अहिले कताको प्रहरी आउने सर?
यहाँ इलाका प्रहरी कार्यालय पक्ली
ए पक्कली हो।
पक्कलीबाट? ए ए
आइहाल्छ 5 मिनटमा।
र पक्कै पनि यो भिडियो तपाईँहरू
उहाँलाई कहाँनिर छोड्ने ऊ छ?
उहाँलाई त्यो एउटा पक्लीको आश्रम छ,
हजुर
ए भनेपछि उहाँको आफ्नो आफन्तले भोलि पक्कलीको आश्रमबाट उयो रिसिभ गर्दा हुने रहेछ होइन?
त्यहीँ छोडिदिनुहुन्छ। आश्रम रिसिभ गर्छ।
उहाँको आफन्त छन् भने है, अब छैन भने त कुनै अब हामी यो सम्प्रेषण गर्छौँ होइन, उहाँको आफन्त आउनुभयो भने ठिकै छ, आएनन् भने अब कुनै न कुनै आश्रम।
होइन, पक्कै पनि आफन्त त हुनुपर्छ, किनकि बुवा छोराछोरी छ कि छैन नि तपाईँको?
छ कि
छोरा छ, छोरी छ?
छ छोडियो।
छोरी छ? कहाँ हुनुहुन्छ छोराछोरी?
छोरा छ।
पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी उहाँ बुवा भए ठाउँमा जुन भिडियो सेयर गरी बुवाको आफ्ना आफन्त, दाजुभाइ, इष्टमित्र, दिदीबहिनी, छोरा छोरी भए ठाउँसम्म चाहिँ यी बुवाको भिडियो पुर्याइदिनु भयो भने यही हो हाम्रो मानवता धर्म, यही हो। दर्शकबिन हेर्नुहोस्, हामीले गर्नुपर्ने सहयोगै यति बेला हो। पक्कै पनि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरी आफ्ना आफन्त, उहाँको छोराछोरीसम्म यो भिडियो पुर्याइदिनुहुन्छ भन्ने आशाले हामीले यो भिडियो बनाएका छौँ। पक्कै पनि तपाईँले पुर्याउनु नै हुन्छ होला। र यति बेला हामी यहाँ कुरिरहेका छौँ, इलाका प्रहरी कार्यालयबाट प्रहरी प्रशासन आएर चाहिँ त्यहाँ लगेर चाहिँ उहाँको व्यवस्था गर्नुहुनेछ र भोलि गएर तपाईँले त्यो ठाउँमा गएर बुझ्नुहुनेछ आफ्नो बुवा या बाजे या चाहिँ को हुनुहुन्छ साइनो लाग्ने या आफ्नो चाहिँ परिवारले पक्कै पनि बुझ्नु होला।
सात छ।
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
7 7 7
केही बुझिँदैन है।
बुझिँदैन।
7 7 7 7 7
भोक लागेको छ कि छैन? भोक
अब के
भात खाने,
भोक लागेको छ? भात खानुहुने? भात खानुहुने?
खाना खाने, खाना
के खानुहुन्छ?
के भनेको
त्यही भनेको
केही बुझिँदैन।
यस्तो मान्छे, यस्तो परिवार, यस्तो मान्छेलाई छोडेर जस्तो पनि घरको गार्जेनले यस्तो बुढाबुढी मान्छे कहाँ गयो के गयो खोजी हुन्छ नि त एउटा।
हो नि त,
म
हो एकदमै
त्यही त, हुन त उहाँहरूले खोज्दै हुनुहुन्छ कि बा।
खोज्यो नि कहाँ गयो भने त एउटा
हो।
त्यसो यसो उहाँको हेर्दाखेरि अवस्था उहाँको दयनीय नै छ जस्तो छ यसो हेर्दाखेरि चाहिँ। तर कस्तो हुन्छ, कतिखेर आइपुग्नुहुन्छ प्रशासनका, हामी यतिखेर पर्खिरहेका छौँ। कृपया उहाँलाई देख्नुहुने चिन्नुहुने व्यक्तिहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। यतिखेर उहाँलाई पक्कलीबाट प्रहरी प्रशासनबाट भेन आउँदैछ। उहाँ अब त्यहाँबाट चाहिँ उहाँलाई पक्कलीकै एउटा आश्रममा उहाँलाई छोडिदिनुहुन्छ। भोलि कसैले उहाँको आफ्नो आफन्तले चिन्नुहुनेले सम्पर्क गरेर उहाँलाई रिसिभ गर्न सक्नुहुन्छ। उहाँले आफ्नो नाम चाहिँ मानबहादुर चौधरी भनिराख्नु भएको छ। त्यहाँदेखि उता अरू बुझिँदैन उहाँले बोलेको कुराहरू। उमेर सोध्यौँ, भोक लाग्यो भनेर सोध्यौँ, केही पनि उहाँले बताउन सक्नु भएको छैन। बताए पनि हामीले बुझ्न सकेका छैनौँ। ठेट उहाँले चौधरी भाषा बोल्नुहुन्छ। अब खुट्टा दुख होला, उभिनु भयो। मान्छे हेर्दा हाड छाला भइसक्यो होइन बिचरा।
हड्डी छाला भइसक्यो, उमेर पनि त पाएकै हो होइन?
बुढो मान्छे हो नि त, 85-90 वर्ष पुगिसक्यो।
हजुर, बुढो मान्छे हो। हो सही कुरा।
दर्शक यतिखेर प्रहरी भ्यान आइसकेको छ र यी बुवालाई चाहिँ उक्त प्रहरी भ्यानमा लगेर उहाँलाई उयो गर्ने भएको छ। ल
उहाँ बाटोमा हिँड्दै हुनुहुन्छ, अब मिडियाको साथीहरू भेट्नु हुन्छ कि अनि उहाँबाट कार्यक्रममा आउनु, म पनि भर्खर घर आएको। यस्तै यो बुढो मान्छे बिचरा रोडमा बिचमा हिँड्नुहुन्छ, झन्डै गाडीले पनि हानेर
अघि झन्डै ठोकिदियो नि, मैसँग झन्डै ठोक्यो, मैले काटेँ, मसँग अर्को बाइक झन्डै ठोक्यो, त्यस पछाडि फेरि अर्को पछाडि पछाडि आउने गाडी र बाइकले झन्डै ठोकिदियो।
झन्डै ठोको काटे झन्डै ठोको।
यो त अहिले उज्यालो नभए बुढोले त मारिदिन्छ यो बाटोमा त, गाडी बतासेर कुदेको हुन्छ।
कता हो बाजा घर कता हो? कहाँ हो
घरका भनेर के भन्नु अब,
घर कता हो?
मात्र
हजुर
मात्र
घर कोही चाहिँ घर तोर घर कतै छो?
मर्चैया।
मर्चैया?
मर्चैया
ए मर्चैया भनेको त कति नाम छ कता? मानपुरी, मानपुर चौधरी।
हाँ हाँ
मानपुर चौधरी।
ए मर्चैया भनेपछि त कुन मर्चैया? सितपुर मर्चैया, सितपुर मर्चैया।
हाँ हाँ
बसा मर्चैया।
हाँ
जयप्रकाश चौधरीको चिनै छ? जयप्रकाश चौधरीके,
छ
जयप्रकाश चौधरी।
हाँ चौधरी।
चौधरी
मिर्चैया भन्छ, कुन मिर्चैया? यताको मिर्चैया उताको मिर्चैया? मिर्चैया हुन भने एउटा मिर्चैया छ, सितपुर मिर्चैया क्या।
है
सितपुर मिर्चैया एउटा त्यहाँ छ।
हाँ बुढी
सितपुर, सितपुर, सितपुर थाहा छ
बैठ गए मर्चैया।
कि लान मिर्चैया? लान मिर्चैया, मर्चैया यो कुन चाहिँले हालेर ल्याएर
मर्चैया भन्नु, मर्चैया।
के मानपुर चौ के चौधरी अरे?
छोडिदियो क्या बाटोमा। मानपुर भन्छ।
मानपुर कि मानबहादुर भने?
इन्सपेक्टर सरले फोन गर्नुभयो। सर गाडी आइसक्यो, गाडी आइसक्यो, सोधेको घर मर्चैया भन्छ, न कुन चाहिँ गाडीले ल्याएर बुढोलाई उतारिदियो। खोइ एउटा मिर्चैया भनेको त्यहाँ सितपुर मिर्चैया छ, एउटा मिर्चैया भनेको त लान मिर्चैया भइहाल्यो। यो 6 नम्बरबाट सर। अब के गर्नुहुन्छ सर, अब हामीले जानकारी गराउने, अब फेरि अब यो बुढो अहिले यतिकै छोडिदियो भने उज्यालो हुँदा त यो बुढोलाई स्पोट हानिदिइसकेको हुन्छ, मारिदिन्छ। सितपुर मर्चैया भने जयप्रकाश चौधरीको पूर्व मेयरको घर गाउँ सितपुर। नाम त भन्छ, खै नामै भन्नु सक्दैन, धेरै एजेड मान्छे हो क्या, बुढो मान्छे हो। मर्चैया भन्छ, अब कुन मर्चैया हो, लान मर्चैया हो कि, धेरै बेर उभिनु पनि सक्दैन। अब यतिखेर के गर्छ त्यो वार्ड नम्बर 6 को यस्तो।
माया घरमा राख्दैन,
हजुर
दुईजना भाइ पत्रकार साथीभाइहरू उताबाट आउनु हुँदैछ, उहाँहरूले नै बिचरालाई उद्धार गरेर बुढोलाई साइड लगाएर राखिराख्नु भएको छ क्या। हाम्रो खोइ यता हाम्रो कता धरान भाइहरू, इटरीको भाइहरू, मिडियाको भाइहरू कहाँ कार्यक्रममा गएर आउनु भएको रहेछ।
इटरी।
भयो नि त एकछिन भए अब
माया घर राख्दैन, माया घर छ नि माथि
हजुर माया इन्सपेक्टर साहबले बुझ्दा अझ राम्रो बेटर।
हालेर के गर्नु? नमस्ते, के छ के छ? ए म
त्यो माया घरको नम्बर छ,
माया घरमा राख्छ राख्दैन, माया घरमा, माया घरमा
माया घरमा राख्नुपर्ने
त्यो त राख्नुपर्ने।
इलाकामा राख्नु पनि अब बदमास गरेको चोर फटाएर राख्ने ठाउँमा बुढा मान्छेलाई कहाँ लगेर राख्नुहुन्छ?
यस्तो बुढो मान्छेलाई लगेर राख्नु नि असहजै परिस्थिति बुझेर एक खालको माहौल त होइन
ठाउँै छैन।
हो,
भन्नु न।
उता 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 यता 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 केही छैन रहेछ, हेर्नु न।
केही छैन, हड्डी बाहेक केही छैन।
त हिँड्न सक्दैन, कति दिन हिँडेको
केही छैन,
हो हो,
भोकै हो कि
भोकै पनि छ होला यसो।
कामिरहेको छ, खानु चाहिँ दिनु है लगेर ल।
मासु भनेको केही छैन, हड्डी मात्रै छ सर।
यतै बस्नु,
यतै हामी जस्तो मान्छेलाई त जाडोले
यहाँ बस्नु, यहाँ
पर्खिनु पर्खिनु ल।
कस्तो हुन्छ।
भात चाहिँ तातो भात दिइहाल्नु विकास खानु, यति जस्तो तातो भात दिइहाल्नु लगाएर बिचरा बुढाबुढी मान्छे धर्म।
ल यहाँ समातेर बिस्तारै चढ्नु त, लौरो उता राख्नु त, ल बस्नु बिस्तारै,
अब हामी व्यक्तिले राख्नु न मै राखिदिन्थेँ बिचरा बुढो, माया लाग्यो मलाई
टाउको ठोकिन्छ है, बिस्तारै बस्नु ल।
हामीले राख्यौँ त भोलि फेरि उहाँहरूले नै
त राति खा
गाह्रो हुन्छ हामीले
हामीलाई
फेरि कता सुइक्यो भने फेरि अर्को ठाउँ
सही कुरा हो।
अझै उता सर्नु।
अर्को लफडा आइरहेको छ फेरि।
यो के बोक्नु भएको छ यो झोलामा?
झोला
हजुर,
लुगा होला।
के बोक्नु भएको छ यो झोलाभित्र?
अनि
उहाँको आइडेन्टिटीहरू पनि होला कि भरे त्यहाँ उता गएर यसो हेरिदिनु न।
त्यहाँ सर्च गरेर के के छ फोटो सोटो उहाँहरूले पनि हालिदिइहाल्नुहुन्छ कि।
हालिदिइहाल्छ।
ल ल ल, भात चाहिँ दिनु बुढोलाई तातो भात ल।
हस् सर, धन्यवाद तपाईँहरूलाई।
ल है ल,
हस् सर, ल हस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हजुरहरूलाई पनि धन्यवाद।
हस्
हस् हस् सर, उहाँ सरलाई चाहिँ बोलाउनु भयो र तपाईँले धेरै राम्रो काम गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई है।
हस्।
तपाईँहरूलाई।
हस्।